अब चाहिँ पुग्न लागेको छौँ हामी शान्ति स्तूपामा। हेलो, हाम्रो सर त लुक्स त पुरै मारेको छ त।
ओम नमः शिवाय।
करिब 10 घन्टाको हिँडाइपछि हामी लगभग लगभग अब पुग्नै आँटेका छौँ। अब 3 घन्टामा पुगिन्छ। अब यहाँ हामी कतै हिँडिरहेका छौँ भने दौडिरहेका छौँ। लोकल होइन, यहीँको हुनु।
यहीँको हो, यहीँ।
पानीको बहाव
यताबाट जाउँ न सर।
सुरु भयो।
ल, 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 अब पनि आज बोटमा यस्तो पानी परेको बेला है।
बस्नु अब।
बिजोग रमाइलो को बस्छ?
फेवाताल।
फेवाताल।
खाने हो त माछा।
खाने हो माछा। अस्ति सुरु दिन खाइयो त सर माछा भात।
होइन, यो अलिक चाम्रो होला नि त, खाइदिउँ क्या।
तपाईँ है सर।
गर्नुभएको छ है।
कस्तो छ मेरो लुक्स? ठिकै देखिन्छ?
बब्बाल छ सर, कडा छ।
बब्बाल छ है।
ल, सबैलाई शुभ बिहानी। राजकुमार सरलाई गुड मर्निङ छ।
पोखराको ट्रिपले एकदम ग्यास्ट्रिक बढायो।
आजको ट्रिप राम्रै होला सर?
आजको ट्रिप त राम्रै होला, तर वेदरले अलिकति खतम बनाएको छ। बिहानदेखि नै, हिजो बेलुकादेखि नै पानी परेको परेको छ।
आज सेड्युल अनुसार चाहिँ
आज त हाम्रो ट्रिप भनेको त पोखराको सुन्दर नगरी घुम्ने ट्रिप हो। अब कतिको मौसमले साथ दिन्छ भन्ने कुरा भयो।
मौसम अहिलेसम्म चाहिँ पानी परिरहेकै छ।
पानी परिरहेछ।
त्यस्तो ठुलो पानी होइन, सिमसिम।
पानी तर अब हामीसँग त्यस्तो कुनै पनि चिज छैन, रेनकोट लगाएर हिँड्ने पनि छैन, हामीसँग त छाता पनि नभएको कारणले गर्दाखेरि।
अब के हुन्छ ट्रिप चाहिँ भरै हामी देखाउँछौँ है त बाँकी भिडियोमा। यता हुनुहुन्छ हाम्रो डुकेन्द्र साहब। डुकेन्द्र साहब चाहिँ अब हामीले आउने हाम्रो साथीलाई छोडेर, आफ्नो साथी ग्रुपलाई छोडेर डुकेन्द्र साहब चाहिँ अब एकाडेमीको साथीसँगै हुनुहुन्छ। ठिकै छ यो पनि। पानी चाहिँ यस्तै छ, घुम्न जाने चाहिँ भन्ने कुरा भएको हो। अब हेरौँ के हुन्छ। हालत। फेवातालको पानी चाहिँ यहीँसम्म आइसक्यो है, पानी परेर। ल हेरौँ है। अब भयो त, अब यस्तोमा कसैले बोटिङ खेल्छ अब?
फेवातालमा हेर्नु, पानी धेर परेर पोखरामा पानी, फेवातालको पानी बाहिर बाहिर।
सरी सर, यता जाउँ न। उठ्नु सर।
जाउँ न सर।
यस्तो छ हालतै पोखराको फेवाताल। फेवातालको हालत। अब यस्तो झरीमा चाहिँ घुम्न पनि खासै उचित लागेन। अब तर पनि अब हल्का के रहेछ भनेर हेर्दै जाउँ न त। पानी त्यस्तो हेभी पनि पानी परेको छैन, सिमसिम सिमसिम पानी छ, सिमसिम पानी। अतिथि देवो भव। अतिथि देवो भव। ल, पानी चाहिँ परिरहेछ तर पनि घुम्न छोडिन्न यहाँ, होइन त गुरुबा? पानीले रोक्दैन। बल्ल बल्ल आएको।
अब उता फर्केपछि फेरि अनि पोखराको पानीमा भिज्छु भन्न पायो त?
पाइँदैन सर, यो छोड्नु पनि हुँदैन।
अनि यो छोड्ने पनि होइन, यो अवसर हो अनि एकदम
यो त अवसर हो नि सर, स्वागत हो हामीलाई।
ठिक छ।
यो अहिले चाहिँ सर हामी लेक साइडको बाटो हिँड्दैछौँ सर। यहाँ यो राति चाहिँ बहुत मजा आउँछ यहाँ हिँड्न।
यो लेक साइडको बाटो, लेक साइडको बाटो फेवाताल यहीँ छ। यहीँ
फेवाताल पनि यही भयो, लेक साइडको बाटो।
जोस चलेर डुबुल्की मार्न मन पर्यो भने फेरि यहाँ फेवातालमा हाम फाल्न पनि सकिन्छ, नत्र भने यो डिलडिल हिँड्ने हो, होइन त?
हो सर।
छाता नभए पनि यत्तिकै ज्याकेटले काम दिइरहेछ हाम्रो चाहिँ। फेवाताल ब्याकग्राउन्डमा।
अब एकछिन ओत लागौँ सर, अनि यहाँ फेवातालको यसमा
ए यहाँ चाहिँ भन्नुभएको
हो यहाँ।
चिज यहाँ रहेछ नि त खासमा। त्यही त गेट बन्द छ त, गेट बन्द, गेट बन्द।
हजुर
भिडियोमा मात्रै सीमित हुने भयो, तर गेटमा त खिच्न पायो होला नि त।
किन यसो हामीलाई दिँदैन यसो, हामी जिल्लाको मान्छे हो त्यही भएर।
ठिकै छ, त्यहीँबाट खिच्दा हुन्छ त।
होइन दिनुहुन्छ, खोलिदिनुहुन्छ सर। यो चाहिँ फेवातालको एउटा यो चिनो होइन सर?
चिनो ल गुरुबा पनि जानु त यसो भिडियोमा ट्याक्कै।
ब्याजी सर हजुर,
हाम्रो ब्याजी ब्याजी हुनुहुन्छ ट्याक्कै।
ब्याजी सर।
फोटो होइन भिडियो भइरहेछ।
फोटोमा पनि भिडियो खिच्दा मिल्छ।
हो हामी यत्तिकै छौँ। हामी छाता चाहिन्छ त हामीलाई?
के को छाता चाहिन्छ सर?
छाता चाहिँदैन हामीलाई।
जोसलामा छाता चाहिँदै चाहिँदैन। घाँस मुला अलिक दाँत साँत देखा। ल पैसा चेन्ज गर छिटो, पानी परिसक्यो। अर्को आउने के यस्तो पैसा पनि हुन्छ हौ।
फोटो सेसन भइरहेछ त हाम्रो।
ल सर अब एकचोटि सर, अस्ति त हामी धन्न गइएछ है, कस्तो राम्रो गरिएछ अस्ति गएर होइन सर?
राम्रो गरियो क्या, नत्र पोखराको मजा पनि हुने।
पोखरा ल ब्याजी भिज्दै पनि ल है।
हो ब्याजी, ल अब यस्तै भयो।
यस्तै पोखरामा पानी परिरहेको छ हाम्रो घुम्ने दिन।
ल हामी चाहिँ
अस्तिको यहाँ चाहिँ राष्ट्रिय झन्डा पोखरा फेवाताल।
पोखराभित्र दाइले भर्खर गेट खोलिदिनु भयो, धन्यवाद छ दाजुलाई।
यहाँनिर सर
ल हामी चाहिँ छिर्यौँ यहाँ
यो भित्र चाहिँ यो फेवाताल लेखेको माछा होइन सर, दामी छ राष्ट्रिय झन्डा यहाँ पानाको सर होइन, फेवाताल माछा सहित
पाना पाना फेवाताल। अनि यो ट्याक्कै फोटो खिच्नलाई मिल्छ होइन?
एकदम मिल्छ सर, मिल्छ मिल्छ सर, त्यहाँ खिच्नु न हो त्यहाँ।
यहाँबाट खिचिसक्यो।
खिच्छ।
यो आइफोन चलाउन नआउने क्या, यो आइफोन नआउँदा पनि। फेवाताल फेवाताल पोखरा यो घुम्नै पर्ने हो यो हामीलाई। यो घुम्नलाई चाहिँ
अब के गर्नु सर, पानी परे तापनि खिच्नु पर्यो, घुम्नु परेको होइन सर।
घुम्नु परेको।
बिजोग रमाइलो छ सर हाम्रो।
अनि यो हरिब रमाइलो छ त।
पानीले गर्दा
यो त हाम्रो एकाडेमी गुरुबा चट्ट हुनुहुन्छ फर्ममै। हाम्रो गुरुबा त झन् आमामा यता चाहिँ रहेछ नि त खासमा।
मेरो ब्याजी
बा ल फोटो पनि आयो है। ल बब्बाल आयो।
सरको पनि भिडियो बनाइन्छ फेरि ल्याउनु।
अहिलेको अवस्था यो पोखरामा पानी त रोकिने कुरै छैन यहाँ।
पानी परेर लुत्रुक्क भिज्यो,
पानीले भिजेर भिजेर यहाँ पुरै लुथुक्कै भयो।
भिज्यो नि सर, सबै भिज्यौँ।
यहाँ पुरै हामी बिजोग छ, यतिकै बसिरहेछौँ। तर बिजोग पनि भन्न मिल्दैन, रमाइलो पनि भइरहेछ,
घुमफिर
घुमिरहेछौँ, मजा लिइरहेछौँ।
मजाले घुम, मजाले घुमफिर
अब यसलाई बिजोग पानीमा अनि अब यसलाई अब बिजोग भन्न मिल्दैन,
बिजोग रमाइलो चाहिँ भन्न मिल्छ सर।
बिजोग रमाइलो चाहिँ भन्न मिल्यो हो। बिजोग रमाइलो भइरहेछ,
बिजोग पनि छ रमाइलो पनि छ, यसलाई जोडेर भन्दा बिजोग रमाइलो
बिजोग रमाइलो,
होइन सर?
एकदम बिजोग रमाइलो छ।
होइन पानी कस्तो परिरहेको छ एक मासले पानी यो अहिलेदेखि सर, हिजोदेखि परेको पानी राति कति बजी थियो? 9 बजेर थियो कि 8
यो फेवातालको पानी पनि हिउँ जस्तो देखिरहेछ यहाँ क्यामेरामा हेर्दा त
हो नि होइन? ए
पुरा। यो चाहिँ उता आइसल्यान्डतिर अन्टार्क्टिकामा चाहिँ आएको जस्तो देखिरहेको छ यार। पारीको पनि यो पुरै हुस्सुले होला, पुरै अन्टार्क्टिकै आइयो के हो।
मात्र आउँदा केही नहुने।
ताल यताबाट चाहिँ अलिक राम्रो आउँछ होला।
ल राम्रो आएको छ सर।
एउटा फोटो पनि दिइहालौँ त्यही भएर।
ए हरिप त सर फोटो एट एट। अब यता फेवातालको यो माछाको सर देखाउनुहुन्न सर?
देखाउने माछा अब एकछिन यहाँ फोटो सेसन भइरहेको छ।
एकदम पानी बढेर होइन सर, हेर्नु
हाम्रो राष्ट्रिय झन्डा देखाउँछ यताबाट। आइरहेको छ झन्डा,
एकदम मजाले आइरहेको छ सर।
रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो।
बस फेवाताल
खाने हो त माछा,
खाने हो माछा। अस्ति सुरु दिन खाइयो त सर माछा भात।
होइन, यो अलिक चाम्रो होला नि त, यही खाइदिउँ क्या।
तपाईँ है सर।
एउटा यहीँ फोटो आउने आइहाल्छ।
ए ल
आयो फोटो,
आठ आइसक्यो।
बिजोग हेरौँ त फेवातालको। हरि बिजोग, हरि रमाइलो छ, बिजोग रमाइलो भन्छ। सुरु भयो,
ल ल ल ल ल ल ल अब पनि आज बोटमा यस्तो पानी परेको बेला है बिजोग रमाइलो को बस्छ।
बस्नु अब। चलाउने ढुङ्गा साहब चलाउने हो?
चलाउने सर। अब कता लाने हो हामीले? अगाडि हो। ल चस्मा कहाँ राखेको थियो मैले?
टाउकोमा ए के खोज्दै हुनुहुन्थ्यो र?
ए चस्मा खोज्दै थिएँ टाउकोमा रहेछ।
ए तेरि बस बस बस।
रमाइलो छ सर। अनि अस्ति पनि हामीले होइन पैसा तिरेर पनि बोटमा चढ्यौँ, आज पनि जस अफिसले चढायो होइन सर।
यो अस्ति चढेको अर्को डुङ्गा हो, यो चाहिँ के हो?
यो चाहिँ बोट हो। मजाले
सर पानी परिरहँदा फेवातालको डुङ्गामा चढ्न पाउनु पनि यो भाग्यकै कुरो हो।
भाग्य नै हो नि। अनि
तर दुइटै अनुभव गर्न पाइयो नि त। अस्ति
ढुङ्गाको पनि गरियो, बोटको पनि गरियो।
पानी नपर्दा मौसम दामी हुँदा पनि भयो।
त्यो दाहिने बायाँ घुमाउनु।
बिजोगै रमाइलो छ।
अहिले हामी चाहिँ
दाहिने पार्ने त अनि हाम्रो त बानी हो नि, दाहिने नपारे अनि
हामी त दाहिने त बनाउनै पर्यो नि। हाम्रो काम गर्दा बायाँबाट र घुम्दा दाहिनेबाट त हाम्रो।
यो कुन मन्दिर रे दाजु?
यो तालबराई मन्दिर चाहिँ यो फेवातालको बिचमा हो सर।
तालबराही मन्दिर यो।
तालबराही मन्दिर, यसमा देखाउनु पूजाआजा गरेर होइन सर। अब टोलीले आज नुहायो नुहाएन भन्ने कुरो के, टोलीले आज नुहायो नुहाएन, अब आफू त पाउनु त छैन सर। बिहानै उठेर नुहाइयो, जहिले नुहाइरहेछ, टोलीको ननुहाइ आएको होला।
ल ठिक छ। यो हो नि त शैली, शैली
यो चाहिँ हो क्या ठिक छ नि सर। उता उभिनु म तपाईँको फोटो राम्रो
तालबराही मन्दिर।
हामी घुम्दैछौँ मन्दिरलाई।
दाहिने पार्दैछौँ
हाम्रो दाजुले
मन्दिर।
यता डुङ्गामा नि दाहिने आउँदै हुनुहुन्छ। बिजोग रमाइलो छ नि।
पेट्रोल किन
ल हामी चाहिँ मन्दिर आइसकेको छौँ, मन्दिर दर्शन गर्ने भनेर यहाँ एकछिन ब्रेक। के दर्शन गरिन्छ ढुङ्गाना सर?
हजुर।
दर्शन गरिन्छ त?
के गरिन्छ सर?
दर्शन गर्ने हो
सर के नगर्ने सर, मन्दिरको प्राङ्गणमा आएपछि जहिले पनि यसो बाहिर ढोग्नु अरे होइन सर।
ठिक छ ल।
भगवान्प्रति अलिकति दर्शन आस्था यसो दिएर मात्र भएन सर होइन।
आस्था दर्शन गर्नै पर्ने हुन्छ। पानी चाहिँ मिठो परिरहेछ, दर्शन भन्ने चिज हुँदै गर्छ। हामी चाहिँ भिडियो बनाउँछौँ। यो हो नि त शैली। यहाँ छ नि रमाइलो बिजोग, बिजोग रमाइलो छ त, बिजोग रमाइलो। पसल पनि छ, दर्शन गर्नेले यता गर्छन्। म चाहिँ मेरो यहाँ उपस्थिति हुनु भनेको दर्शन गर्नु हो, गएर मन्दिरलाई ढोक्नै पर्छ भन्ने छैन जस्तो लाग्छ। उपस्थिति नै दर्शन। पानी चाहिँ मिठै परिरहेछ। हाम्रो ढुकेन्द्र साहब
हजुर सर,
दर्शन गरियो?
दर्शन गरियो सर। तालबराईको दियोस् दुईचोटि दर्शन गर्न जुरेको रहेछ सर। अस्ति हामी आयौँ होइन, आज पनि त अफिसले ल्यायो होइन।
के माग्नुभयो त म अनि यहाँ भगवान्सँग तालबराईमा?
अब के भन्छन् भने मागेको कुरा चाहिँ नभन्नु अरे सर होइन, पुग्दैन अरे, मनमा थापिराख्नु अरे, अनि चाहिँ पुग्छ अरे।
ए ल ठिक छ। ल
जुनै भगवान्सँग माग्दा पनि
मेरो चाहिँ उपस्थिति नै मेरो दर्शन हो।
होइन, मनले मन्दिरैभित्र छिर्नु पर्दैन, मन सफा भयो भने पनि दर्शन छिटो पुग्छ।
बस यतिको भयो भने पुगिहाल्यो। अब हामी कहाँ जान्छौँ त अब?
अब हामी बोर्डमै पो जान्छौँ जस्तो छ सर। अब टोलीले दर्शन गरिसकेको छ अरे।
यता कतै केही हेर्न जाने?
यता ऊ अस्ति हामीले खिचेको त्यहाँ भयो सर,
एक दुईवटा फोटो त लिनै पर्यो पोखराको उपलक्ष्यमा।
लिनुपर्छ सर। फोटो भनेको पैसामै खिच्ने अरे क्या, बुढेसकालमा के खिच्ने
यो अस्ति चाहिँ यता पुरै स्पेस थियो, अहिले चाहिँ पानी, यो पानी परेर पानी बढेछ यहाँ।
सर?
हजुर
के भन्छन् भने नि फोन चाहिँ नि, ए फोटो चाहिँ नि पैसामा। ए यो फोटो यस्तो थियो नि सर, यो एउटा फोटो अस्ति तपाईँहरूले खिच्नुभएको यो फोटो सर, यसरी यहाँ हेर्नु न यसरी
ए अस्तिको वाह।
यो फोटो एकचोटि यो पोजिसनमा सर यहाँ त काटेर होइन
ल म फोटो खिचिदिन्छु ल।
सर भन्नुहोस् त।
यो त बोटिङ भन्छ होइन दाजु? यो यसलाई डुङ्गा त भन्दैन यसलाई। हजुर paddle boat.
Paddle boat, ए प्याडलबाट चलेर चाहिँ ए
Paddle boat भयो। प्याडल देखाउनु न तैँले। प्याडल त्यसलाई रोइङ बोट भन्छ। बोट। अनि त्यो अर्को रोइङ बोट। त्यस्तो त्यस्तो काठकोलाई चाहिँ रोइङ बोट। Rowing boat. हामी चाहिँ प्याडल बोटमा छौँ अहिले। रोइङ बोटको अनुभव अस्ति लिइसक्यौँ हामीले।
अस्ति लिइसकेको हामीले है।
पोखरा आएर दुइटै
हजुर
डेभिस फल जाने भयो। गुप्तेश्वर महादेव।
त्यहाँ माथि मन्दिर अनि उहाँ तल यताको हामी अहिले उहाँ पनि जान्छौँ, बिन्दिनीवासिनी अनि हाम्रो महेन्द्र गुफा अनि चमेरे गुफातिर पनि हामी भिज्दै भए पनि सर हामी के गर्छौँ
गुफा गुफा त अब क्रलिङ गर्दै जानु पर्ला
होइन, छिरिन्छ मजाले, डर लाग्दो छ सिन छ अरे त्यहाँको।
हो र।
महेन्द्र गुफा चाहिँ चमेरे गुफा भन्दा महेन्द्र गुफा अझै डर लाग्दो हुन्छ अरे सर। हामी सर मन्दिर दर्शन गरेर फर्क्यो भने सर मजाले।
एकदम यो नामै बिर्सिन्छ के पराई
यो ऊ बा ऊ के अरे के मन्दिर अरे, ए तालबराई, यो तालको बिचमा भएकोले चाहिँ सर यो तालबराई भनेको रहेछ।
तालबराई तार तानिदिनु न।
ए तार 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 तार
भयो ल। तालबराई मन्दिर तालबाराही मन्दिरको दर्शनपछि अब हामी
फेरि अब डेभिड्स फलको लागि चाहिँ अब यहाँबाट प्रस्थान हुँदैछौँ। अब जुत्ता हामी यहाँ पानी परेर हेर्न सक्नुहुन्छ, जुत्ता पनि खोलेर यहाँ सबैजनाले।
मेरो त जुत्ता पनि
सरको त जुत्ता अलि वाटर प्रुफ रहेछ, अनि उहाँले त
पानीमा चोक पाए त्यो जुत्ता भिज्न पाउँदैन क्या। पोखरा फेवातालमा सबै जुत्ता भिज्न पाउँदैन। हामी चाहिँ अहिले डेभिड्स फल जाने भनेर डेभिड्स फलको लागि निस्केका छौँ। फेवातालको घुमघामपछि अब डेभिड्स फल। ल हामी चाहिँ डेभिड्स फल आइसकेका छौँ।
डेभिड्स फल
पाताले साउन भन्दो रहेछ। अनि डुगेन सर पुरै फर्ममा हो।
फर्ममा पनि सर भिजेर पनि लुक्रुक्क। आशिष
आशिष सर पनि आइसक्नु।
यो सबैजना भिजेको भए हुन्थ्यो, कोही छाता
हेर्नुभयो हिजोको? ल
मैले हेरिसकेँ एकदम लाइक कमेन्ट सब्सक्राइब, ए कमेन्टमा आएको छैन, सब्सक्राइब भइसक्यो।
ल ठिक छ, ल धन्यवाद हाम्रो गुरुबालाई। डेभिड्स फल चाहिँ आइसकेको छ, अब जाने तर्खरमा हो।
सर जाउँ।
विनोद सर कहाँ तपाईँ के हो खाली खुट्टा के हो यस्तो?
खाली खुट्टा हो कि? पुरै बेसार लाग्छ भएको।
के हो शैली यार?
शैली चाहिँ यही ठिक हो कि हुन चाहिँ सर, मैले पनि जुत्ता चाहिँ खोल्नै मन लाग्यो।
हामी चाहिँ फेरि यस्तो है ओ विनोद सर, हामी चाहिँ फेवातालमा पनि नखोलेको है।
के हो भने जाने हो अब?
यता हो?
यता हो, यतै त होला, सबै हेरेर खाने यतै।
चमेरो गुफा चाहिँ जाने हो। गुफा चाहिँ गुप्तेश्वर गुफा, महादेव, महादेव की जय हो।
हामी हेर्न
हामी
हेर्न त हामी कहीँ छोड्दैन।
महादेव गुफा
हेर्न त हामी
कति हेर्छौँ, कति हेर्छौँ,
कति हेर्छौँ भन्नै पर्दैन।
गुफा पो आइएछ त।
ल फाइनल्ली आज साहेब ट्याक्क होइन फेरि दोस्रो पटक हो क्या होइन?
हामी भेट्ने मौका जुरेको छ। दोस्रो पटक हामी सुरुमा पाल्पा गएको थियो, पाल्पा गएको थियो।
दोस्रो पटक। रानीमहल पाल्पा घुमघाम भएको थियो। त्यसपछिको आज यहाँ
गुप्तेश्वर गुफा।
गुफा।
त्यहाँ चाहिँ देखिन्छ कि।
विद्या सर हुनुहुन्छ यता। उपेन्द्र सर आउनु न तपाईँ चाहिँ।
सर, अब जाउँ हामी यता होइन सर?
हो।
सर अब अहिले हामी यो डेभिड फल भन्ने चाहिँ यो गुफा रहेछ क्या सर?
हो। आइरहेको छ।
फल्सको
कहाँ जाँदैछौँ ब्याजी? ब्याज?
हामी चाहिँ जाने।
अब वास्तवमा ओए त्यहाँबाट हो, अब यहाँ आज बन्द छ जस्तो लाग्यो पानी पर्ने कारणले गर्दा। यो धेरै छन् अब बाटाहरू।
उयहाँनिरको
फोटो कि भिडियो भन्नुभएको यहीँबाट? ल ठिक छ। गुप्तेश्वर महादेव गुफा चाहिँ आइयो, तर भित्रै गएर हेर्ने मौका चाहिँ जुरेन, पानीले गर्दाखेरि हो सबै ब्याड लक। ठिकै छ, अब डेभिस फल गइन्छ।
पताले छाँगो जाने चाहिँ गइन्छ। यहाँ पनि के छ माहौल चाहिँ। घुम्न चाहिँ नछुटै घुमेर गइन्छ, तर मौसम चाहिँ यस्तै हो। छिरौँ छिरौँ भित्र, फुल टिप्न नपाई। डेभिड्स फल्स, अयो डेभिड्स फल्स चाहिँ साँच्चीकै यहाँ चाहिँ मान्छे चाहिँ यहाँ गइयो भने चाहिँ बाँच्ने चान्स रहेनछ यार।
हिसाबहरू पनि आउनु रहेछ होइन सर? हेर्नुभयो बाढी कस्तो रहेछ, हेर्नु न।
बाढी भन्दैन यसलाई, थैत कहाँ यसले बाढी भनेर नामकरणै उल्टो बनाइदिनु भयो यार।
के भन्छ? के हो त भन्नु नि त।
यसलाई फल्स हो, फल्स, डेभिड्स फल्स
हो र? पानी हेर्नु न, पानीको बाफ कस्तो छ होइन सर?
कोसीको जस्तै छ होइन। पानीको बहाव यार।
यताबाट जाउँ न सर, सर यताबाट सर, यताबाट जाउँ
हो नि, आशिषहरू आउनु भएछ त।
सर, आउनु न अनि। हजुर जाउँ। पानी परेछ त मलाई भने पानी बढी भएर यस्तो भएको होइन र सर, के भएको यो?
हजुर
पानी बढी भएको छ होइन सर?
कहाँ जहाँ गए पनि हामी त हेर्ने मात्रै हो, फल्स हेर्ने हो, जाने हो।
ए यो डेभिड्स फल्स भनेको?
हो
ए अब यहाँ गएर आयो एउटा फोटो त खिच्नु पर्यो सर।
फोटो खिच्ने हो, भिडियो बनाउने हो, सब।
ल अहिले हामी एकदम डेभिड फल्समा चाहिँ छौँ।
डेभिड्स फल्समा आइसकेका छौँ हामी चाहिँ। हेलो विद्या सर आउँदै हुनुहुन्छ। हाई। फोटो ओ सबै यहाँ यत्रो उफ्रिरहेछ नि त एकछिन।
एकछिन उफ्रिन दिउँ न यता।
ह्याप्पी होली, ह्याप्पी होली रे उनीहरू।
पानीले त सब
मैले त समाउनु त
पानी पुरै आउँछ
पानी पुरै हान्दो रहेछ क्या।
यो ल्याउनु।
तपाईँ जानु, म पनि बनाइदिन्छु भिडियो।
ल ल ल ल सर, त्यसबाट भिडियो फोटो पनि खिचिदिनु ल सर।
भिडियोमा छ, फोटो पनि
ल
भिडियो फोटो उयोबाट भन्छ।
एकदम तिम्रो आइरहेछ मुनो। जाऊ,
भिडियो सर अलि अगाडि
जानु जानु उता। त्यो टोपी लाएर के मतलब? टोपी खोल्नु न, टोपी टोपी।
भिजिसक्यो।
जानु न एउटा फोटो फेरि। जानु जानु जानु।
ल
खैरियत छैन।
छाता पनि गर, मोबाइल।
यता गयो भने खैरियत रहेनछ यार।
पुरै आउने।
डेभिड फल जानु अब चाहिँ एक्लै। उफ्रिनु पुरै, उफ्रिनु पुरै, उफ्रिनु। उफ्रिनु न उफ्रिनु। रमाइलो छुट्टै छ डुगेन साहबको। डेभिड्स फल्स आज छाता ओढेर भए पनि।
यो बहिनीको नि एउटा भिडियो बनाएर फोटो खिचिरहनु है सर, हाल्नुपर्छ।
अनि
यो बहिनीको नि एउटा राम्रो खालको बनाएर भने ल एउटा फोटो पनि खिचिदिने यो बहिनीको। केही हुँदैन भन न।
तिमी यहीको लोकल होइन बुनु?
तिम्रो नाम के अरे? तिम्रो नाम चाहिँ के अरे? नम्रता के? ए
केही हुँदैन हो बुनु यार,
बहिनी लास्ट लजाइन है बोल्न।
लजाउनु हुन्न नि।
बहिनी चाहिँ उता फर्किन्। नेपाल पुलिसमा हुँदैन।
ला
सर युट्युब च्यानल कुन हो भनिदिनु। हाम्रो युट्युब च्यानल
युट्युब च्यानल अब लजाउनु भयो म भन्दिनँ, लजाएपछि त कहाँ युट्युब च्यानल। आज जति रमाइलो यो रमाइलो हो नि त।
मजाले भिडियो छ आज।
हाम्रो गुरुआमा पनि हुनुहुन्छ।
सर मोबाइल बचाएर राख्नु सर, अब एकछिन।
मोबाइल राख्नु
मजा आयो ल।
बुनु, अब जाउँ त ल।
3 दिन भयो अब यहाँ बसेको।
कतिचोटि गो गर्यो? गो मुख छोपिहाल्ने रहेछ नि, कहाँ हुन्छ त?
अँ लजाइहाल्ने नलजाउ न।
मुख छोपेर त नि कहाँ हुन्छ त भिडियो? आफ्नै ताल त। Sorry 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 sorry. यस्तै छ, यस्तै छ, के गर्नु माहौल। सर माहौल त बनिरहेछ होइन, भिडियो मात्रै।
सर यो बहिनीहरूलाई नि अहिले धन्यवाद दिनुपर्छ है सर छाता दिएकोमा।
उनीहरूलाई एकदम छाती दिनुभएकोमा उनीहरूलाई धन्यवाद छ।
अँ
कतिचोटि गो भइसक्यो बुनु? कतिचोटि गो कि गो जाने होइन?
ए लादिनँ हौ तिम्रो साथै छोडिदिन्छु, फोन गरेर दिन्छु।
ल ल thank you है बुनुहरू, एकचोटि बाई त गरिदिनु न।
Bye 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 bye.
ल माहौल छुट्टै छ। मोबाइल
आउनु पर्ने भयो
कपडा पनि छैन के फेर्नु अब,
भिजेर।
ल्याएको कपडा सक्यो।
तर त्यो बहिनीहरूलाई भनेकोमा दिन्थ्यो है सर सामानहरू होइन, छाता अरू त के चाहियो र, दिने नै छाता हो।
छाता मागेकै छाता हो अनि भिजियो, रमाइलो भयो।
हल्का रमाइलो।
लागिन्छ अब, लास्टै भोक लाग्यो, भोक लाग्यो अब चाहिँ यार, भोक लाग्यो,
अब भोक लाग्यो, अब चाहिँ खाना सम्झिनु पर्यो।
खाना खाना लागिन्छ अब।
भिजायो, पुरै भिजायो डेभिस फल्सको पानीले।
अनि रमाइलो त भयो नि बबाले।
रमाइलो त एकदम, रमाइलोको त कुनै सीमै रहेन नि।
ल अब हामी
आमामामा, रमाइलो त व्यापक।
फर्किन्छौँ होला अब सायद।
अब हामी हाम्रो वासस्थानतिर कुटीतिर लाग्छौँ।
कुटी रिसोर्टतिर लाग्छौँ अब।
सबैलाई भोक लाग्यो।
भिजिट नेपाल।
कति बज्यो? कति बज्यो टुकेन सर?
हजुर सर, अहिले हाम्रो 11:30 भयो।
कति बज्यो? 11:30। भोक पनि लाग्यो अब चाहिँ।
भोक पनि लाग्यो। अब फेरि उतैबाट जान्छ कि गाडी यता आउँछ?
फर्किन्छौँ कुटी, फर्किन्छौँ
हो त अनि।
फर्किन्छौँ कुटी, खान्छौँ खाना चुटी चुटी, होइन गुरुआमा?
गुरुआमा पनि पुरा हाँसिरहनु भएको छ हाम्रो गुरुआमा।
यो डाँडातिरै गएको जस्तो लाग्यो मलाई। छोरेपाटन।
होइन, यताबाट जान्छ फुटबल भैरवा,
अब यहाँबाट चाहिँ
यताबाट आउँछ नि त गाडी।
अहिले मौसम ठिक छ त टुकेन सर, ठ्याक्कै आइपुगेको। यहाँ आइपुग्नु, मौसम पनि दामी खुल्नु,
अब अहिले चाहिँ हामी सर होइन माथि मन्दिर
अहिले चाहिँ बवाल छ। ल पोखरा भ्यू, पुम्दीकोट।
सर के प्लास्टिक राख्न सर?
यो पारी चाहिँ कुन गाउँ थाहा भएन। पुम्दीकोट डाँडा गइरहेछौँ हामी चाहिँ।
भल्गरले के बनाउने?
त्यस्तो
ब्लग बनाउन लगाएको।
हजुर
यस हामी पोखराको पुम्दीकोटमा एउटा शिवको विशाल मूर्ति अवस्थित छ।
पुम्दीकोट।
त्यो शिवजीको विशाल मूर्तिमा हामी दर्शन तथा अवलोकन गर्न जाँदैछौँ। Okay, follow me.
ल thank you sir, thank you sir. यता अर्को सर हुनुहुन्छ हाम्रो सर।
हामी करिब 10 घन्टाको हिँडाइपछि हामी लगभग लगभग अब पुग्नै आँटेका छौँ। अब 3 घन्टामा पुगिन्छ अरे। अब यहाँ हामी कतै हिँडिरहेका छौँ भने दौडिरहेका छौँ।
पुम्दीकोट डाँडा थोक्रे आइपुग्यो फाइनल्ली। यो पर पनि एउटा मूर्ति चाहिँ रहेछ, यहाँ पनि एउटा मूर्ति चाहिँ बनाउँदै रहेछ। ल पुम्दीकोट शिव मन्दिर, पुम्दीकोट शिव मन्दिर। आउँदाखेरि जस्तो पानी परे पनि हुस्सु लागे पनि ठिकै छ अहिले चाहिँ।
उहाँ हाम्रो डुगेन्द्र साहबलाई चाहिँ फोटो खिच्नलाई मोबाइलै मैले बोकिरहेको छु, मर्न लागिसक्नु भयो। आइपुग्यो त।
अहिले हामी आइपुग्यौँ सर, होइन सर? एकदम
तपाईँ अगाडि धेरै अगाडि छिटो आउनुभयो क्या, कि म ढिलो आएको?
तपाईँ ढिलो आउनु नि सर, हेर्नु न कति राम्रो देखिरहेछ। अब फोटो खिचौँ न एकचोटि।
ल शिव मन्दिर प्रवेशद्वार फोटो। ल ठिक छ।
जब होता है जब आपका
महाकाल की जय हो।
जय भोले बाबा। खोल्ने तपाईँ नखोल्ने त्यता
जानु माथि
नजाने?
जानु त जाउँ।
म त्यहाँको
पूरा ब्रेक फ्रेश ही नहीं होता। हाँ, पूरा नहीं होगा कुछ ना कुछ, लेकिन इसमें बाइक में ऐसी कोई दिक्कत नहीं है।
दामी थियो। अब फेरि हुस्सु लागेन।
ठिकै छ, तर पनि हामी जसरी हुन्छ भिडियो निकाल्ने चाहिँ कोसिस गर्दैछौँ।
हामीले 108वटा शिवलिङ्गको पनि दर्शन गऱ्यौँ, रोक्यौँ, मनका इच्छाहरू पुरा हुन्छन् होइन।
एकदम
एकदम भोले बाबाले सबैको कल्याण गर्नुहोस्। कस्तो इनर्जी आउने खालको छ कि, हो किन भन्नु त?
हो भने साँच्ची साँच्ची भनेको यार, अति बवाल छ।
के हुने क्या हुँदैछ सर पुरा दर्शनको लागि होइन।
हाम्रो सरको गेटअप त लुक्स त सर मारेको छ त सर।
हेलो,
हेलो, हाम्रो सर त लुक्स त पुरै मारेको छ त होइन।
ओम नमः शिवाय।
शिव शिव भवन की जय हो।
यहाँ आउँछ ब्रदर। हेलो।
फोटो सेसन ल ल सक्यो, अझै अझै हुँदैछ हुन चाहिँ फोटो सेसन, तर मेरो चाहिँ लौ लौ भयो, पुगिसक्यो मलाई फोटो। मौसम त दामी छ, तर अलि हुस्सु लागिरहेको छ कि।
ल सर अब यहाँ एकचोटि
अझै फोटो खिच्ने हाम्रो गुरुबाको रहर छ। ल अब चाहिँ हामी फर्किन्छौँ फेरि यहाँदेखि, अब अर्को ठाउँ जाने भन्ने कुरा भएको छ। के छ भन्नु, भिडियो भइरहेछ सर। अब लागिन्छ
होइन सर, हामी आफ्नै त के हुन्छ र रात जहाँ पऱ्यो भने।
मुगलिनसम्म चाहिँ पुग्नु पर्यो,
टोली उहाँ पनि गएको थियो ल।
त्यहाँदेखि हामी पुगिहाल्छौँ। शिव मन्दिरबाट चाहिँ हामी फर्किएको अवस्था
फर्क्यौँ अब। जो शिवको मन्दिर नजिकबाट हेर्दा चाहिँ अर्कै जोस जाँगर होइन सर, भगवान्कै नजिक ओरिजिनल प्रत्यक्ष प्रकट भएर नै
हो। साँच्चीकै भगवान्कै दर्शन पाइयो जस्तो होइन,
मन चाहिँ एकदम प्रफुल्ल हुने क्या।
प्रफुल्ल भयो। ल ठिक छ, फाइदा त्यति भयो आज।
अब धेरै ठाउँ यो पानीले गर्दा धेरै ठाउँ डुल्न
यता दुर्गा मन्दिर रहेछ, माता दुर्गाको।
माता दुर्गाको मन्दिर रहेछ त्यहाँ, कुमारजीको रहेछ होइन। ए उतो हेर्नु त्यो हातमा फोटो खिच्न हेर्नु न, उहाँ दुई रहेको है, उहाँ सेल्फी।
दुई कहाँ छ? दुई
खाजा नास्ता हाम्रो तयार छ।
कहाँ छ? दुई हो ढुङ्गान सर?
उहाँ हेर्नु न त्यो यस्तो गरेको हात।
ए हो रहेछ।
घुम्यो। अब यहाँ
ब्याक क्यामेराबाट एक झलक यता।
सबैभन्दा ठुलो कुरो चाहिँ
बिन्देवासिनी मन्दिर जाने कुरा भइरहेछ।
बिन्दवासिनी मन्दिर क्या सर।
बिन्दा कि बिन्दी
बिन्दवासिनी मन्दिर चाहिँ बिन्दी होइन, बिन्दीलाल त घोडा।
जोडा हो
हाम्रो चाहिँ बिन्दवासिनी मन्दिरको चाहिँ अब दर्शन पोखराको सबैभन्दा पुरानो मन्दिर, त्यहाँ अब हामी जाँदैछौँ।
बिन्दवासिनी मन्दिर पुरानो मन्दिर जाँदैछौँ,
तर हाम्रो अब यो चमेरे गुफा, महेन्द्र गुफा होइन सर, यो चाहिँ मौसमले गर्दा पनि जान पाइएन।
पाइएन।
यो चाहिँ हामीलाई एउटा ब्याड लक।
ठिकै छ, तेरो पनि घुम्ने पाइरहेछ।
जो जति छ त्यतिमा यसो मन खुसी बनाउने, त्यति नै ठुलो कुरो, अरू खास केही पनि छैन।
गुफा भन्दाखेरि यो डाँडा काँडै ठिकै रहेछ हौ।
यो होइन, गुफा पनि यसो हुन त अब गुफा छिर्न चाहिँ सकिँदैन नि अरे, डर मर्दो छ अरे अलि अँधेरो अँधेरो होइन सर।
अघिको अनि त्यो डेभिस फलको त्यो छाल हेर्नु न,
बा त्यो चाहिँ एकदम त्यहाँसम्म भिज्नको जुन एउटा आनन्दमय आएको थियो नि सर, त्यो चाहिँ।
अलिकति ऊ भएछ, तपाईँ देख्दै देखेन। यसलाई थोरै पुस गरेँ भने अब तपाईँ ट्याक्कै
अब हामी अघि अब गाडीसम्मको लागि हामी जाँदैछौँ।
डेभिस फलमा धेरै रमाइलो गर्ने भनेको तपाईँ नै होला होइन?
होइन, म अनि एकजना महिला इन्सपेक्टर साहब, उहाँ पनि धेरै भिज्नुभयो।
तर उहाँभन्दा पनि तपाईँ उफ्रिनु नै भयो नि त, उफ्री उफ्री नाच्नुभयो, उफ्रिनु भयो।
म त त्यो चाहिँ एउटा किनभने छुट्टै ठाउँमा पुगे जस्तो क्या, एउटा एकदम मनमा पनि प्रफुल्ल भएर
होइन, धेरै वर्षपछि त्यसरी खुलेर रमाइलो गर्नुभयो जस्तो लाग्यो मलाई।
एकदम मजाले बहुत रमाइलो भएको छ।
हो, धेरै समयपछि तपाईँ खुलेर रमाइलो गर्नुभएको छ, खुसी हुनुहुन्छ।
एकदम ह्याप्पी, बी ह्याप्पीमा छु म होइन। जस हामीले चाहिँ सिद्धान्त के हो, फोटो मजाले खिच्ने, हाम्रो काम के हो, काम पनि गर्ने, नयाँ ठाउँ हो फोटो पनि लिने, इन्जोय पनि गर्ने, भिडियो पनि लिने होइन, अरूलाई अब देखाउनु पर्यो हामी कस्तो कस्तो ठाउँ गयौँ भनेर।
भिडियो पनि लिने। यो भिडियो त अब यो जाँदैन नि फेरि, यो त युट्युबमा अपलोड भएपछि त
कहाँ युट्युबमा अपलोड भएपछि त कहिले जाने कुरै भएन नि, हामीले अब त त्यस्तै खालको एउटा हालेपछि
हामी जान्छौँ बरु, यो भिडियो जाँदैन होइन।
हामी अब गाडीनेरि
अब चाहिँ अहिले चाहिँ मौसमले साथ दियो, थोरै भए पनि।
थोरै भए पनि
आउँदाखेरि उसु उसु लागेको थियो, अहिले चाहिँ साथ दिइरहेको छ।
बिहान पानी, बिहान ड्रेस चेन्ज गल्ती गरेको छु क्या सर, बिहानको ड्रेस चाहिँ मैले यो लाउनु पऱ्यो, अनि अहिले चाहिँ त्यो निलो लाउनु पऱ्यो क्या।
ए लाउनु पर्थ्यो। त्यही भएर फोटो पनि कालो कालो आइरहेको थियो सेतोले गर्दा।
हो त अनि
खासमा हेर्नु है, यहाँ फेरि अनुहार चाहिँ गोरै हो नि हाम्रो भिडियो अनुसार मार्छ।
गोरो त कुरै नगर्नु न, यो मान्छेले धेरैले गोरो गोरो भनेर होला म कालो कालो हुन आँटे जस्तो लाग्छ।
उस्तै पऱ्यो भने मान्छे भुक्लुक्क ढल्छ यहाँ। अनि अघि फोटो दुई तिनवटा फोटोमा चाहिँ यो सेतो कपडाले सबै रिफ्लेक्सन तान्यो के हो, अनुहार चाहिँ अलिक कालो कालो आएको थियो। अहिले चाहिँ हेर्नु त फेरि
होइन, जहिले पनि फोटो तपाईँको कस्तो हुँदो रहेछ नि, फोटोमा अनुहारमा लाइट आउन कपडा चाहिँ हल्का डिम हुनैपर्ने रहेछ क्या, अनि सबै जति लाइट जति कपडाले जान्छ अनुहार त कहाँ गयो कहाँ।
मेरो अघि ठिकै आइरहेको थियो होइन।
होइन तपाईँको दामी थियो, म तपाईँलाई देखाएँ तपाईँको अनि ब्ल्याक ड्रेस भयो होइन, अनुहारमा अनि बढी लाइट गयो नि त, त्यो भएर पनि तपाईँको एकदम राम्रो आएको
ल ठिक छ। अब चाहिँ शिव मन्दिरपछि हामी बिन्दुवासिनी मन्दिरै मन्दिर छ, पोखराको पुरानो मन्दिर बिन्दुवासिनी मन्दिर जाने कुरा भएको छ। अब लाग्छौँ हामी त्यतैतिर। त्यताको सिन पनि अब एकछिनपछि देखाउँछु तपाईँहरूलाई।
त्यो हामीले खाना खाना त्यो कुहीहरू बाटो हिँडेर आउँदै थियो नि, यही हो।
ए अँ हो, यही हो, त्यो शान्ति स्तूप भनेको थियो नि होइन जाने बाटो।
हामी खाना खाँदाखेरि त्यहाँबाट आउँदै थियो नि होइन सर?
हो, हामी जाँदैछौँ शान्ति स्तूपा।
चाहिँ पुग्न लागेको छौँ हामी शान्ति स्तूपामा। आइसक्यौँ हामी शान्ति स्तूपा आइपुगिसक्यौँ।
राम्रो रमाइलो हुँदैछ।
हल्का सास बढेको।
शान्ति त्यसको के अरे शान्ति के अरे सर?
हजुर के स्तूपा?
ए स्तूपा, स्तूपा यसको अर्थ, स्तूपाको अर्थ भन्नु
स्तूपा होइन पा, यस्तो चुच्चो स्तूपा।
चुचुलाई स्तूपा भनेको हो।
अँ शान्ति स्तूपा
हामी स्तूपाको गेटमा चाहिँ प्रवेश गऱ्यौँ है।
गेटमा प्रवेशद्वारमा प्रवेश गरिसक्यो। ल फाइनल्ली आइपुगेको हामी
एकचोटि
शान्ति स्तूपा। फोटो एउटा खिच्दै हो।
राम्रो आउँछ सर है।
के चाहिँ
यहाँ बोलाउनु सानो आवाजमा मिल्छ।
हो र? आइपुग्यौँ है हामी।
हामी आइपुग्यौँ पिस प्यागोडा।
ठुलो स्वरमा बोल्न नमिल्ने रे यहाँ, सानो नामै शान्ति स्तूपा भएर शान्तिले बोल्नु पऱ्यो, आनन्दले।
एकदम यो शान्ति स्तूपा हो नि त, अनि त्यही भएर एकदम यो शान्त हुँदैछौँ अहिले हामी। बोलेको छैनौँ हामीले, बोलेको छैनौँ, शान्त।
हतार केही छैन, हतार छैन, आनन्द शान्तै छ पुरै शान्ति। फुलहरू फुलिरहेछन्, शान्ति। उता त फेरि भिडियो बनाउनै नपाउने रहेछ।
त्यहाँभन्दा उता भिडियो बनाउनु मिल्दैन।
ठिक छ, जहाँसम्म मिल्छ त्यहाँसम्म बनाइन्छ, देखाउने कोसिस गरिन्छ हाम्रो भ्युवर्सहरूलाई, होइन रोशन गुरु?
एकदम एकदम त्यो पऱ्यो नि,
जति सकिन्छ त्यति त्यति देखाउनु। अब उहाँदेखि परदेखि त भिडियो अनि
आमै त्यत्रो माया गर्ने दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई त मन दुखाउनै भएन नि।
देखाउनु पऱ्यो, मन देखाउनु भएन न।
जति सकिन्छ।
शान्ति स्तूपा, शान्ति चाहिँ छ एकदम। शाक्यमुनि भगवान् बुद्धको। तर अब ठिक छ, यहाँदेखि camera no videos, no TikTok, no videos भन्ने रहेछ। यहाँसम्म त पाइएला नि, तर फेरि त्यहाँ अनि फोटो त खिचिरहेछ त,
ठिक छ, यो लेखेको मात्रै हो।
भिडियो पाउँदैन। ठिकै छ, त्यसो भए यहाँसम्म चाहिँ पाउला नि, त्यो होला नि त यसको boundaries. Yes, just only photo, no TikTok.
sir हामी आयौँ है, हेर्नु त कस्तो राम्रो, कति ठुलो, परबाट हेर्दा कति सानो देखिएको होइन सर?
आयौँ, ठिक रहेछ शान्ति स्तूपा। यहाँसम्म चाहिँ भिडियो बनाउन, टिकटक पनि बनाउन नपाउने, भिडियो पनि बनाउन नपाउने भन्ने कुरा भयो।
टिकटक नेपालमा टिकटक छ र?
यहाँसम्म चाहिँ बनाएँ मैले, अब त्यहाँसम्म त्यो उता चाहिँ फोटो मात्रै खिच्नु भयो होइन ढुकेन सर?
हजुर सर।
ल फेवाताल, यता पोखरा बजार, सहर भन्दा नि हुन्छ कि बजार भन्नु।
फेवाताल उता पोखरा भएको छ, पोखरा बजार
विश्व शान्ति स्तूपा, यता हाम्रो ढुकेन्द्र साहब, शान्तिको दोस्रो रूप। र पोखराको प्रसिद्ध पुरानो मन्दिर बिन्दबासिनी मन्दिर आइसकेका छौँ हामी।
पुरानो मन्दिर। अहिले हाल हामी बिन्दबासिनी मन्दिर
आइसकेको भन्दा पनि हामी जाँदैछौँ त्यहीतिर।
नजिकै, अब पुग्न आँटिसक्यौँ।
अब पुगेपछि उतैको सिनहरू आउँछ है त, फोटो खिच्नु।
खिच्दैन, खिच्दिनु खिच्दिनु, ह्याटको त खिच्दिनु
ल हामी चाहिँ अब ट्याक्कै प्रवेशद्वारतिर जाँदैछौँ। ल बिन्दबासिनी मन्दिर ढुकेन्द्र सर आइपुगिसक्यो होइन?
खिच्दैन। हजुर आइपुग्यौँ अब।
तर आज अलि बढी नै घुमाइ भयो क्या, घुम्दा घुम्दा धेरै ठाउँ गइयो। अब अल्छी लाग्दै हुन लागिसक्यो घुमाइ पनि। ल हाम्रो यो सर आउनु भएको छ आज।
Hello hi,
हाम्रो सरको लुक्सले चाहिँ नि मार्नु, अब अल्छी लाग्दै हुन लागिसक्यो घुमाइ पनि। ल हाम्रो यो सर आउनु भएको छ आज।
hello hi,
हाम्रो सरको लुक्सले चाहिँ नि मार्नु भएको छ है,
कस्तो छ मेरो लुक्स? ठिकै देखिन्छ?
बब्बाल छ सर, कडा छ।
बब्बाल छ है।
हामी यो कुन मन्दिर सर?
बिन्दबासिनी मन्दिर यो पोखराको कर्नर साइडमा पर्दो रहेछ।
ए
यहाँ पनि धेरै भक्तजनहरू चाहिँ मन्दिर दर्शन गर्नु आउँदो रहेछ। रमाइलो ठाउँ, पानी पर्न आँटेको अवस्था छ, ठिकै छ।
सिमसिम पानी परेको अवस्था छ।
ओके।
ल धन्यवाद सामना सरलाई। ट्याक्कै अलि एक दुईवटा सिन चाहिँ देखाइदिउँ भनेको। फोटो सेसन भइरहेछ। फोटो खिचेर गइहाल्ने हो, फोटो खिच्दै गइहाल्ने हो। ल ठिक छ, त्यसो भए। भ्लग चाहिँ बनाइएको छ है, मोबाइलमा आगेरै भए पनि। हामी चाहिँ अब फर्किएको, फर्क्यौँ है होइन हामी?
फर्केको अब।
काम छैन।
घुमाइ पनि भयो होइन, थाकिए पनि।
अति धेरै नै भयो
हुन त चाहिँ मेन मेन ठाउँ पुगेन, अब पानीले विशेष हामीलाई धोका दियो आज।
अल्छी लाग्दै भयो आज घुमाइ त, तर रमाइलो चाहिँ रमाइलो भयो होइन?
रमाइलो त
अन्तिम अन्तिममा चाहिँ ज्यानै गल्यो नि त नि।
अलिकति त्यो चाहिँ कस्तो भने हाम्रो त्यो महेन्द्र गुफा, यो समेरो गुफा जान पाइएन कि सर, अब नेक्स्ट टाइम कुनै दिन फेरि भगवान्ले जुराउनु भएछ भने
अर्को चोटि जाने। अब चाहिँ सक्यो हाम्रो भ्लग पनि।
ल अब हामी पनि आज बाई बाई। अब एकचोटि हामी होटलको होटलको चाहिँ हामीले निकालेको छैन है।
होटलमा मात्रै निकाल्छौँ अब।